तपाईँ घनश्यम कार्की हो नि?
हो।
सरसँग थोरै चाहिँ यो ज्ञान प्रकाश माध्यमिक यो विद्यालयको विषयमा थोरै चाहिँ केही प्रश्नहरू उठिराखेका रहेछन् सर। सरसँग केही कुरा बुझौँ भनेर। त्यहाँको क्याम्पस निर्माणको निमित्त स्थानीयहरूबाट 25 लाखभन्दा माथि पैसा उठेको, तर चाहिँ स्कुलको खाताभन्दा बाहिरबाट हजुरकै चाहिँ नि मिले महत्त्वमा 4वटा खाता खोलेको र त्यो चाहिँ पैसा 25 लाख पैसा हिनामिना गरेको भन्ने आरोप आइराखेको छ सर, होइन? यो विषयमा के हो सर यो तथ्य चाहिँ?
तथ्य चाहिँ अब शीर्षक अब आजको कुरा होइन, 65 सालको विषय हो।
हो
65 सालको विषय भएको हुनाले धेरै कुरा मेरो स्मरणमा रहेन अहिले।
हजुर,
जसमध्ये एउटा खाता खोलेर पैसा खेल मैदान भन्ने जस्तो लागिरहेछ, मलाई ठ्याक्कै म कन्फर्म भइनँ।
एउटा खाताबाट चाहिँ खेल मैदान निर्माणको निमित्त प्रयोग गरिएको,
हजुर, अब त्यो चाहिँ सांसद कोषबाट भन्नेसम्म सम्झना छ। अब कुन सांसदबाट कुन शीर्षकमा त्यो मलाई सम्झना छैन। त्यो 5 लाख जस्तो लागिरहेछ। त्यो पैसाको खाता खोलेर पैसा निकालिदिने काम, निकालेर ल्याएर समितिलाई जिम्मा लाउने काम चाहिँ मैले गरेको छु।
यो पैसा झिकेर लिएर आउनु यहाँ चाहिँ नि जरुरी पर्यो भनेर तत्कालीन समितिमा को को थिए, कसले भन्यो?
मैले भने त खड्गबहादुर कार्की, सुरेश थापा, तिलक खड्का लगायतका साथीहरू, अरू साथीहरूको त मलाई नाम याद भएन।
ए तिलक खड्का अनि हजुर, ए 3जना, तपाईँसहित 4जनाले त्यो 4,85,000 पैसा निकालेर ल्याउनु भयो।
सुरेश थापा, खड्गबहादुर कार्की,
उहाँहरू 3जना सामूहिक भएको बेलामा तपाईँले पैसा दिनुभयो।
त्यो पनि मलाई सम्झना छैन। सामूहिकमा दिएँ के अब।
तर के चाहिँ हो भने उहाँहरू त्यो व्यवस्थापनमा हुनुहुन्थ्यो, पैसा तपाईँको खाता चल्थ्यो, तपाईँसँग तपाईँको सिग्नेचर चल्थ्यो, त्यो सिग्नेचर चल्ने भएपछि तपाईँले क्यास निकाल्नुभयो, क्यास ल्याएर उहाँहरूलाई हस्तान्तरण गर्नुभयो, यही हो नि त?
हजुर, म
तत्कालीन सुरेश थापा, खड्गबहादुर कार्की, के हुनुहुन्थ्यो खड्गबहादुर कार्की त्यतिखेर?
खड्गबहादुर कार्की सदस्य हुनुहुन्थ्यो अरे, अध्यक्ष हुनुहुन्थ्यो अरे, सदस्य।
सुरेश थापा अध्यक्ष, तिलक तपाईँ?
म त बाहिरको मान्छेको उपभोक्ता समितिको अध्यक्ष पर्ने थियो।
ए तपाईँ चाहिँ त्यसको त्यो ग्राउन्डको उपभोक्ता समितिको अध्यक्ष हो।
हजुर,
अनि त्यो पैसा त तपाईँले नै मिलाउनु पर्ने त, उनीहरूलाई किन बुझाउनु भयो? त्यो उपभोक्ता समितिको अध्यक्ष तपाईँ, त्यो चाहिँ ग्राउन्ड स्टेटमेन्टमा चाहिँ कति खर्च भयो त्यो तपाईँलाई नै जानकारी हुने कुरा स्वाभाविक भइगयो होइन हजुर?
हजुर।
चाहिँ फेरि चाहिँ साथीहरूलाई चाहिँ पैसा किन बुझाउनु भयो त? जो नाम लिनुभयो खड्गबहादुर कार्की, सुरेश थापा, तिलक खड्कालाई किन चाहिँ फेरि त्यहाँ पैसा बुझाउनु भयो त तपाईँले?
म उता पैसाको उसमा लागेँ, उहाँहरूले काम गर्नुभयो। काम गरिसकेपछि उहाँहरूले काम गरे अनुसार तिनीहरूले खर्च गर्ने ठाउँमा कहाँ कहाँ खर्च गर्नुभएको छ, त्यो कति कति खर्च भएको छ, तिनीहरूको अनुसार खर्च गरेर बिल दर्ता बनाउँछु भनेको मात्र कुरो चाहिँ।
ए अध्यक्ष चाहिँ तपाईँ बन्नुभयो, तपाईँलाई धेरै कुरो थाहा छैन खर्च सर्च कहाँ कहाँ भयो, खर्च गर्ने चाहिँ सुरेश थापा, खड्गबहादुर कार्की, तिलकजी हुनुभयो होइन?
व्यवस्थापन समितिमा उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूले काम गर्नुभएको।
ए अध्यक्ष चाहिँ तपाईँ हुनुहुन्थ्यो नि त त्यो ग्राउन्ड जो बनाउन लागेको त्यसको त होइन?
हजुर, हो।
अनि यो पैसा चाहिँ के सहयोग उठेको हो हजुर, यो तपाईँको जो तपाईँले प्रयोग गरेको खाता?
सहयोग उठेको होइन, मेरो स्मरणमा भएसम्म सांसद कोषबाट खेल मैदान निर्माण भन्ने जस्तो लागिरहेछ। त्यो मैले स्मरण, मैले ठ्याक्कै त्यो बिर्सेँ अहिले चाहिँ, त्यो बुझ्न पर्छ। त्यो चन्दाको पैसा चाहिँ होइन।
ए त्यो चन्दाको त अर्को छुट्टै रहेछ, अर्को 25 लाख फेरि।
अब त्यो कुन पाटो हो, त्यो चन्दाको चाहिँ चन्दाभित्र चाहिँ होइन,
ए त्यो चाहिँ स्कुल निर्माणको निमित्त चाहिँ 25 लाख उठेको भन्ने थियो, त्यो पैसा अरू खातामै छ, तपाईँकोमा भएको चाहिँ सांसद कोषकोबाट खेलकुद ग्राउन्डको निमित्त आएको पैसो खर्च गरेको हो तपाईँहरूले। स्कुलको नाममा हुनुपर्ने तपाईँहरूले चाहिँ तपाईँहरू 4वटा खाता खोलेर किन यसो गरेको सर? तपाईँले केही रकम पाउनुभयो?
छैन। धरौटी त्यसमा ब्याङ्कमा जम्मा
तपाईँ यो खातामा के स्वार्थमा सहभागी हुनुभयो हजुर?
मैले विशुद्ध सेवा भावनाले
सेवा भावना, के के सेवा भयो हजुर यहाँबाट?
मैले पैसा लिएँ। अब म खेल मैदान निर्माण गरेर विद्यार्थीको हितका लागि भन्ने अवस्थामा मैले गरेको थिएँ।
ए खेल मैदान चाहिँ लगभग कति बजेट जतिको गराउनु भयो हजुरहरूले?
9 लाख जति भयो। र अध्यक्ष होइन, व्यवस्थापन समितिको अध्यक्ष। म त्यो कसलाई बुझाएँ भन्ने कुरो चाहिँ मलाई कन्फर्म भएन। हजुर,
को को हुनुहुन्थ्यो त्यतिखेर तपाईँले बुझाउँदाखेरि? 5 लाख लिएर बुझाउनु भएको रहेछ तपाईँले होइन?
5 लाख हो चाहिँ होइन, 4.85 हेर्नुपर्छ।
4,85,000। को को हुनुहुन्थ्यो त्यहाँ?
मान्छे मलाई स्पष्ट सम्झना भएन अहिले।
होइन, त्यत्रो पैसा ल्याएर दिएको कस्तो सम्झना हुन्न, तपाईँले त्यो भन्न नचाहेको हो होइन?
होइन, मलाई जे छ, मसँग भएको कुरा जे छ मैले त्यही बोलिरहेको छु हजुरलाई।
ए अनि यो विषयमा तपाईँको के हो हजुर, यो पैसा केही हिनामिना गर्न मिल्छ?
हिनामिना गर्न मिल्दैन।
मिल्दैन। लगभग चाहिँ नि उठेको पैसा 25 लाख भन्ने छ, 4वटा खाता प्रयोग भएका छन्। त्यो खाताबाट एउटा खाताबाट तपाईँले नै 4,85,000 रुपियाँ लिएर तत्कालीन विद्यालयको व्यवस्थापन समितिको अध्यक्षलाई नि बुझाउनु भएको छ होइन?
अध्यक्षलाई बुझाएँ, सदस्यलाई बुझाएँ, त्यो स्मरण छैन। जे होस् समितिलाई बुझाएँ मैले। अब त्यो कुन व्यक्ति चाहिँ मलाई स्मरण भएन।
त्यो हजुरले चाहिँ नि कसलाई दिए भन्ने त्यति यकिन गर्नु पर्ला कि सर? त्यस्तो पैसा जस्तो कुरा चाहिँ त्यो पनि सार्वजनिक उसको पैसा तपाईँले चाहिँ यकिन भएन भनेर छुटकारा पाइन्छ जस्तो लाग्छ हजुर?
छुटकारा पाइँदैन।
अनि चाहिँ त्यस्तो बिर्सिन पाइन्छ, पैसो कसलाई दिए दिइनँ भन्ने त्यस्तो नि हुन्छ हजुर? सार्वजनिक चासोको विषय बनिसकेको छ यो। तपाईँले चाहिँ यसलाई यो विषयवस्तुलाई चाहिँ नि तपाईँले अन्यन्त्र लान खोज्दै हुनुहुन्छ। यो यसबाट त छुटकारा पाइन्न। हेर्नुहोस्, सार्वजनिक साझा सम्पत्तिमाथि चाहिँ तपाईँहरू यो हिनामिना गर्ने, पैसो कहाँ दिएको थाहा हुँदैन हजुर। तपाईँ के के चाहिँ सार्वजनिक काम गर्नुहुन्छ तपाईँहरूले भन्नुहोस् त?
तपाईँको कुरा ठिक छ, तपाईँको कुरा बेठिक छ भनेर म भन्दिनँ।
हजुर
काम गर्दै जाने क्रममा कहिलेकाहीँ मानवीय त्रुटि हुँदा रहेछन्। अब त्यो त्रुटिभित्र एकजना म पनि परेँ।
होइन, पैसा 4,75,000 आफूले गरेका कामको त्यो पनि क्यास निकालेर ब्याङ्कबाट निकालेर ल्याएको त्यति त तपाईँलाई थाहा छ क्या सर?
म सम्झने कोसिस गर्छु।
होइन, सम्झेर सरले चाहिँ नि यसो हो भनिदिनु भयो भने त्यो अलिकति होइन एउटा चाहिँ नि आधिकारिक हजुरले नै बोलिसकेपछि त्यो राम्रो हुन्छ। तपाईँले आफैले गरेका कारोबारको चाहिँ नि तथ्य तपाईँले त्यो खाताबाट प्रयोग गरिकन 4,85,000 भन्दा अरू कारोबार थप गर्नुभएको छ कि छैन सर?
अहिले म आफूले चाहिँ गरेको
छ। त्यो खाता को कसको सामूहिक तपाईँको र अर्को को हुनुहुन्थ्यो?
सोमप्रसाद लुइटेल
सोमप्रसाद लुइटेल। ए, सामूहिक चाहिँ नि सिग्नेचर चल्ने खाता हो नि।
हो।
तपाईँले एउटा पैसोभन्दा त्यहाँबाट झिकेको छैन, सिग्नेचर गरेर कुनै चेक दिनुभएको छ थप?
छैन, मलाई मेरो स्मरणमा भएसम्म छैन। त्रुटि भएको छ त्यो होइन मैले भनेको छैन।
हजुर हो। कमजोरी भइसकेपछि नि सर यो भएको भन्दा चाहिँ तपाईँलाई त्यस्तो अन्याय होला जस्तो लाग्दैन क्या सर? तपाईँले के के कमजोरी गरे जस्तो लाग्छ भन्नु त आफूलाई?
मैले तत्कालीन व्यवस्थापन समितिले को अनुरोधमा मैले खाता खोल्नु हुँदैन थियो। सबभन्दा प्रमुख कमजोरी त्यहाँनिर हो। दोस्रो कमजोरी विश्वासका आधारमा मैले पैसा कुनै पनि व्यक्तिलाई दिनु हुँदैन थियो। त्यसमा तमसुक वा भरपाई के गर्न पर्थ्यो त्यो गर्न पर्थ्यो। मेरा कमजोरी भएछ
हो, सार्वजनिक रूपका पैसाहरू तपाईँले चाहिँ कुनै भरपाई बेगरै व्यक्तिहरूलाई दिनुभयो।
हो।
त्यहाँ कुनै चाहिँ नि कुनै माइनोट गर्नुभएको छ त्यो बेला पैसो दिँदा?
त्यसरी माइनस गरिन, माइनसको विषयमा त म त्यत्रो लाग्दै लाग्ने
ए, त्यसो भए त्यो चाहिँ नि 5 लाख पैसा ल्याउनु भयो, 15,000 तपाईँले राख्नुभयो, 4,85,000 अरूलाई दिनुभयो।
होइन। निकालेकै 4.85 जस्तो लागिरहेछ मलाई, ठ्याक्कै यकिन भएन। 5 लाख पैसा निकालेको होइन।
ए, तपाईँले चाहिँ नि अलिकति नि पैसा चलाउनु भएन?
म के भनेर विश्वास दिलाउँ सर, मैले बैङ्क खातामा खाता खोल्दाखेरि जम्मा गर्नुपर्ने पैसा मेरो व्यक्तिगत पैसा परेको छ। मैले त्यो पैसासम्म फिर्ता पाएको छैन।
ए, तपाईँको आफ्नैको लिनु छ।
हजुर।